त्यहाँबाट उहाँ माथिबाट बनाऊ, परको चाहिँ पर्सियालय बनाऊ। त्यहाँबाट एउटा त्यति साइनबोर्ड टाँसे 30 लाख रुपियाँ मध्येमा।
जिल्लाको अत्यन्तै रमणीय स्थल जुन मालारानी गाउँपालिकामा पर्ने झरनामा आएका छौँ। यो झरनाको विशेष महत्त्व के हो, यो झरनामा कति पर्यटकहरू अहिले आउने गर्छन् त, अनि यो झरनाको लागि यहाँको गाउँपालिका अर्थात् यहाँको सम्बन्धित निकायहरूले पर्यटकलाई टेवा पुर्याउनका लागि कति के कति भूमिका खेलेको छ र यो झरना जुन वर्षौँ पहिलादेखि यस्तै अवस्था थियो कि पछि आएर भयो, यसको मान्यता कहिलेदेखि भयो? जस्तै हाम्रो परिवेशमा हेर्दाखेरि धेरै ठाउँमा यस्ता किसिमका झरनाहरू भए पनि प्रचार कम भएको पनि देखिन्छ। तर समग्र अहिले अर्घाखाँचीको परिवेश र जिल्लाका नजिकका परिवेशमा मलाई लाग्छ यति ठुलो झरना जहाँ कोही छैन, तर अहिले व्यापक प्रचार प्रसार कम भएको देखिन्छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, हाम्रो नजिकको रहेको पर्यटकीय स्थलहरूलाई सक्दो सहयोग गर्नुहोला। तपाईँको सानो एउटा सेयर र एउटा कमेन्टले सबै माझ पुग्नेछ, जनता माझ पुग्नेछ भन्दै आजको यस झरनाको विशेषता के हो त भनेर हामीले विशेषताको लागि हाम्रो यहाँको एकजना स्थानीय हाम्रो बुवा हुनुहुन्छ, उहाँ माझ कुरा गर्न गइरहेका छौँ। बुवा नमस्कार,
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ हजुर।
जुन अहिले एउटा बर्खा सुरु भइसकेपछि, झरी सुरु भइसकेपछि, झरना बढिसकेपछि बर्खाको गर्मी मौसममा यहाँ निकै त्यसै लगायत शनिबार पारी निकै चाहिँ घुम्न आउनेको सङ्ख्या पनि बढ्दो देखिन्छ। त्यसै अवसर आज हामी पनि यहाँ आइपुगेका छौँ। जस्तै के छ अवस्था यो विषयमा, कहिलेदेखि यो झरनाको मान्यता भयो, पहिला पनि थियो होला, अनि यसको लागि चाहिँ यहाँ अलिकति यो विकासलाई टेवा पुर्याउनका लागि कुन कुन निकायहरूले अलिकति चाहिँ यसको लागि चाहिँ पहल गरेको छ होला भन्ने विषयमा अलिकति प्रश्न गराइदिनुहोस् र यो ठाउँ अनि हिजोको नाम र अहिलेको नाम ठाउँ कसरी हुन्छ सबै खुलाइदिनुहोस् है त।
यो त पहिलाको चाहिँ यो छहराको पहिल्यैदेखिको, आजको होइन, जमानादेखिको हामीले जानेनौँ, यस्तै जानियो। यो एउटा छहराको देवीको मन्दिरको शक्तिले छहराको छहरा झरना भन्नेमा छहरा तिलुका झरना गराएका छन्। यो तिलुका झरना होइन, यो मालारानी 2 को झरना अर्घाखाँची जिल्लाकै सबभन्दा ठुलो झरना यही नै हो।
अहिले मालारानी 2 मा मात्र पर्ने कि सन्धिखर्क र मालारानीको सिमाना पर्ने भन्ने एउटा छ नि, त्यो वास्तविकता के हो?
यो हो शनिखर्का 11 को र चाहिँ मालारानी,
यो अहिले जुन तपाईँ यहाँ उभिनु भएको यो 11 पर्छ,
यो मालारानी 2 पऱ्यो,
2 पऱ्यो, पारीदेखि पारीपट्टिको भाग 2 नै पऱ्यो भनेपछि यसको मतलब हामीले
यो पनि 2 पऱ्यो। अर्घाखाँचीको चाहिँ सिमाना उता परिगढाको पर्यो, सन्निखर्कको
अर्घाखाँची चाहिँ सन्धिखर्कको सिमाना भनेपछि हामीले चाहिँ मालारानी 2 के भन्न मिल्छ।
मालारानी 2 कै भनौँ अब। यो
अनि के छ यहाँ पर्यटकहरू चाहिँ कति आउने सङ्ख्या चाहिँ जुन बर्खाको समयमा बढी देखिन्छ कि अरू अरू समयमा पनि यसरी आउनुहुन्छ कि के छ विशेषता?
विशेषता पहिला त केही थिएन, पहिला चाहिँ यो लकडाउनदेखि लिएर अहिलेसम्म बढी से बढी पार्थेन। यो मालारानी 2बाट चाहिँ बालकृष्ण सरले यो पुल बनाउनु भयो।
हजुरहरू पारी देख्नुहुन्छ
यो पुल बनाउनु भएकोदेखि लिएर अहिले धेरै नै चाहिँ 2-3 महिना भयो यो पुल बनेदेखि नै मानिस बढी आउँदै गरेको छ।
हजुर बढी छ, तर बाटोको सडक यातायातको समस्या चाहिँ अलिकति बढी भएको, कठिनाइ भएको देख्यौँ हामीले।
बाटो चाहिँ एकदम नाजुक नै छ। गर्छौँ भन्नुभएको छ हाम्रो तेजनारायण आचार्यज्यूले। अब
बनाले के भन्दै हुनुहुन्थ्यो, देवीको शक्ति के भन्दै हुनुहुन्थ्यो नि हजुरहरूले
यो देवीको यो छहरा देवी उहाँ आजका होइनन्, पुराना हामीले जानेनौँ, बाबुबाजेका पालादेखि त्यस्तै। उहाँले भन्नुभयो बालकृष्ण सरले मैले यहाँ पर्यटन स्थल बनाउँछु भन्नुभयो मेयरले, गाउँपालिका तेजनारायण आचार्यज्यूले मैले यो मन्दिर बनाउने छु जसरी भए नि भनेर चाहिँ भन्नुभएको छ।
गाउँपालिका अध्यक्ष? यसको मतलब यहाँ ठुलो रूपमा मन्दिर बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ।
निर्माण गरे,
छहरालाई फोकस गरेर छहराको नजिकै कि अलिकति टाढा,
नजिकै नै हो, यहीँकै माथि हो। हामी तल झरनाको कोखामा आएका छौँ, अलि माथि हो छहरा भन्ने मन्दिर बन्ने भन्ने कुरो छ।
झरनालाई नजिकै नै अलि माथिपट्टि मन्दिर भन्ने भन्ने चाहिँ छ। अनि बाबुबाजेले भन्दै गरेको चाहिँ झरना यसरी तपाईँ जान्दा तपाईँ अहिले कति वर्षको हुनुभयो?
मैले भयो 65 वर्षको
65 वर्ष। जुन तपाईँले त्यति बेला जान्दा झरना नै यी अवस्थामै देख्नुहुन्थ्यो, तर एउटा हजुरको बुवा हजुर बुवाले भनेको चाहिँ यहाँ एउटा देवीको शक्ति थियो भन्ने चाहिँ त्यो किसिमको चाहिँ हजुरहरूले भनेको सुन्नुभयो।
यही अवस्था नै सब हामीले त्यही जान्यौँ भनेको सुन्ने हो। यो पारी पहरामा बाजा बत्ते परेवा गुडकञ्चन
भन कति बेला के कुन समयमा,
यो चैते दसैँ र बर्खे दसैँको समयमा हामीले सुन्छौँ।
अहिलेको अवस्थामा सुन्नुहुन्छ तपाईँले त? कति बेला, रातिको समय, दिउँसोको समय?
चैते दसैँको चाहिँ नवमीका दिनै सुन्छौँ, बर्खे दसैँको पनि उही राहाँबाट चढ्छ, त्यो बेलामा हामीले सुन्छौँ।
हजुर जानुहोस्, त्यहाँ गएर चाहिँ केही माग गरेर जानुहोस्, त्यहाँ पुऱ्याइदिएकै छन् यो मन्दिरमा गएर।
त्यहाँ गएर माग्नु पर्छ नजिकै मन्दिरमा।
नपत्ता चेतनारायण आचार्यलाई सोध्नु होला, बालकृष्ण आचार्यलाई मेयर, पुरानो मेयरलाई चाहिँ सोध्नु होला, उहाँहरूले चाहिँ पुरा अनुभव छ।
रातिको समयमा बर्खे दसैँ या चैते दसैँको बेला रातिको समयमा बाजा बजेको जस्तो साउन्ड सुने,
दिउँसोमा हामीले यहाँ मन्दिरमा शब्द सुन्छौँ,
शब्द तपाईँ यहाँ भएको बेला चाहिँ बाजा बजेको सुन्ने अनि पर्याहरू गुड्केको सुन्ने हुन्छ।
भएको बेलामा पर्या गुड्केको सुनिन्छ।
हस्
यो पारी पहरामा बेसै गर्ने गुड्किन्छ।
हस्, जानकारीको लागि धन्यवाद।
धन्यवाद। हिजो मेरा बा पनि पुजेरी, बुढोबा पनि पुजेरी, म पनि अहिले लागि म पनि यहाँ पूजा गर्छु सधैँभरि।
हजुर हजुर।
अब तपाईँको यहाँ खेल्छन् कुन कुन, यिनी अब देवीसित खेल्ने यहाँ आसेपासे पनि छन्। मैले आसेपासेलाई नदेखिकन मैले झाँक्रीलाई पूजा गर्दिनँ। झाँक्रीको पूजा गरिसक्छु र त्यहाँबाट आएर देवीलाई पूजा गर्छु। यो देवीको थान हो। हामीले यहाँ मेढ चढ्छन्, पाठा चढ्छन्, पाठी चढ्छन्, चैते दसैँमा चढ्छन्, बर्खे दसैँमा चढ्छन्।
कहिलेको समयमा सराय पनि निकाल्नुहुन्छ त्यो?
सरा अब पुँजीले हो गरेर चावडा गर्छन्, चावडा घरले यहाँ पुँजी आएन केही पनि नै पुँजी त्यो पनि थिएन।
पहिला पहिला बाबुबाजेले सराय निकाल्ने गर्छ।
झन् यो त उसले चेतनारायण आचार्यले यही मुसा मारेका चाहिँ सदस्य बनेर उनी सदस्यले टिम दिएको,
ए, वडा सदस्यले।
वडा सदस्यले उति बेला पञ्चायती कालमा।
ए,
यसको मर्मत केही पनि छैन। हजुरहरूलाई सबै देखाइदिन्थेँ, यिनी केही पनि छैनन्, भक्ला बोक्लु छन्। यही बन्छ भनेर हामीले आश गरेका छौँ। यता चाहिँ 1-2 हजार रुपियाँ दाम हाल्दा मैले यो झिल्डोका हाल्न सक्छु, नसक्ने कुरो त भएन।
तपाईँले भन चेतना आचार्यले हाम्रो प्रदेश सांसदले आश्वासन दिनुभएको गर्छु भनेर गर्नुभएको छ।
आश्वासन दियो त उहाँले भन्नुभएको छ 15 लाख रुपियाँ पारेको छु भन्नुभएको पनि छ।
हजुर हजुर।
अब यिनलाई कति हुन्छ, यिनलाई चाहिँ यो सुर त्यो सुरसम्म लाने, त्यहाँ अब देवता छन्, तिनी देवताहरू एक ठाउँ राखेर यो अब सफा गर्न परे पनि एउटा वडा राहतलाई राखेर हामीले यो काम गरौँला भनेका छौँ। परेको छ या परेको छैन। यहाँ तपाईँ जति बेला पनि आउनुहोस्, आइत मङ्गलबार पारेर पूजा गर्न आउनुहोस्, हजुरले मनले चिताएको पुगिन्छ भने बल्ल मलाई भन्नु होला। हेर्नुहोस् यहाँ पुग्छ। यो दुई फेर आए तिनी आएर ओह्रालो मैले चाहिँ भनेको बालकृष्णलाई पनि मैले चाहिँ ल्याएको यहाँ, उहाँले मैले जितु यहाँ पर्यटन क्षेत्र राख्छु राख्छु, मैले के बनाएर छोड्छु भनेर हाम्रो बालकृष्ण मेयरले भन्नुभएको हो पहिलाचोटिका। अहिलेका त आउनु छैन मेयर। अहिले फेरि पोहोर जित्दाखेरि तिनी ऊ आए, चेतनारायण आचार्य आएर उहाँले भनेर जानुभएको छ। अब के कसो गर्नु आउँछ, यहाँ आदेश केही गरिदिनु आउँदैन। यहाँ हल्ला सुनिएको छ 15 लाख रुपियाँ परेको छ भन्ने।